जय रघुनन्दन जय सिया राम, जानकी वल्लभ जय सिया राम। जय रघुनन्दन जय सिया राम, जानकी वल्लभ जय सिया राम। जय रघुनन्दन जय सिया राम, जय रघुनन्दन जय सिया राम। जानकी वल्लभ जय सिया राम, जय रघुनन्दन जय सिया राम, जय रघुनन्दन जय सिया राम। जय श्री राम। अब केही क्षण यो रामगीताको सत्सङ्ग सुनौँ है। हजुरहरू सबैजना मेरो गार्गी चौलागाई युट्युब च्यानलमा जोडिँदै जानुहोला। अति दिव्य पवित्र ग्रन्थ रामगीताको सत्सङ्ग अति पवित्र छ हजुर। यो रामगीता एउटै काफी छ हाम्रो मुक्तिको लागि, मुमुक्षुहरूको लागि यो रामगीता अति दिव्य छ। सुनौँ है। थोरै बेर दिनमा भए हामीले दिनमा 1-2 घन्टा चाहिँ सत्सङ्ग पनि सुन्नुपर्छ है। सत्सङ्ग गऱ्यो भने हाम्रो मन सफा हुन्छ, आनन्द आउँछ हजुर। सत्सङ्ग नभइकन हाम्रो जीवन सफल हुँदैन। शास्त्रहरूमा भनिएको छ जीवन सफल पार्ने मुख्य बाटो भनेको सत्सङ्ग नै हो है। म केही छैन, अब एउटा दुईटा श्लोक यो रामगीताका व्याख्या लिएर आएकी छु, जोडिँदै जानुहोस् है त। न ज्ञान हानिर्न च राग संशयो भवेत् ततः कर्म सदोषमुद्भवेते ततः पुनः संसृतिरप्यवारिता तस्माद् बुधो ज्ञान विचारवान् भवेते। कति राम्रो श्लोक हेर्नुहोस् त। न ज्ञान हानिर्न च राग संशयो भवेत् ततः कर्म सदोषमुद्भवेते ततः पुनः संसृतिरप्यवारिता तस्माद् बुधो ज्ञान विचारवान् भवेते। यसको वाक्यार्थ सुनौँ है त। यो चाहिँ 10औं नम्बरको श्लोक, रामगीताको 10औं नम्बरको श्लोकको व्याख्या। कर्मद्वारा अज्ञानको नाश पनि हुँदैन। हेर्नुहोस् है, कर्मद्वारा अज्ञानको नाश पनि हुँदैन र विषयप्रति वैराग्य पनि हुँदैन। ल हेर्नुहोस् है, सुन्नुहोस् रामगीताले भनेको, कर्मद्वारा अज्ञानको नाश पनि हुँदैन र विषयप्रतिको वैराग्य पनि हुँदैन। अनि के र अर्थ रहेछ हजुर, यो बुझ्नुहोस् है, बुझ्नुहोस् है। त्यसको विपरीत स्वर्गादि क्षणिक, त्यसको विपरीत स्वर्गादि क्षणिक फललाई प्राप्त गराउने सकाम कर्मकै वृद्धि भइरहन्छ। स्वर्ग प्राप्ति गराइदिने सकाम कर्मको मात्रै वृद्धि गराइराख्छ कर्मले है। हेर्नुहोस् है, त्यसले यस प्रकार जीवले कहिल्यै पनि संसार चक्रको विच्छेद गर्न सक्दैन। कर्ममा हेर्नुहोस् त कति खतरा रहेछ। संसार चक्रलाई छुट्याउन, विच्छेद गर्न सक्दैन कर्मले। कर्मद्वारा चाहिँ सकाम कर्मतर्फ मात्रै उजागर गराइदिने रहेछ, त्यसैप्रति मात्रै प्रवृत्त गराइदिइरहन्छ। न विषयप्रति वैराग्य हुन्छ, न त अज्ञानको निवृत्ति हुन्छ। भनेपछि कर्मले मात्रै हामीलाई केही हुने होइन रहेछ हजुर है। यो पनि बडा महत्त्वपूर्ण कुराहरू। यो त होइन, मुमुक्षु यो चार साधन प्राप्त गरेकाले मात्रै सुन्नुपर्ने कुरा हो है हजुर, नत्र एकैचोटि यसमा गयो भने त मान्छेको दिमागमा होइन कर्मै छोडेर यस्तो पो रहेछ उस्तो रहेछ भन्छ, अनि ज्ञानमा प्रवृत्त पनि छैन, कर्म पनि छोड्यो भने चाहिँ दोष लाग्छ है। यो त योग्य अधिकारीले मात्रै सुन्ने कुराहरू हो, नत्र हेर्नुहोस् हाम्रो चित्तशुद्धि भएको छैन होइन, अब अन्त्यमा मुमुक्षुता छैन, हामीलाई मोक्षको तीव्र इच्छा छैन भने यस्तो कुरा सुन्यो भने के भइदिन्छ, कर्म पनि छोड्यो, ज्ञानमा प्रवृत्त पनि छैन, ज्ञानमा निष्ठा पनि छैन भने त्यो व्यक्ति के हुन्छ, पतित हुन्छ है। गीताले त यो बताएको छ है, यस प्रकार जीवले कहिले पनि संसार चक्रको विच्छेद गर्न, संसार चक्रबाट जीव छुट्न सक्दैन। हेर्नुहोस् है, हामीले त्यसै कारणले सबैभन्दा श्रेष्ठ चाहिँ ज्ञानमा निष्ठै राख्नुपर्छ हजुर। ज्ञानमा निष्ठा हुनुपर्छ भनेको ब्रह्मनिष्ठा। ज्ञान भनेको ब्रह्म नै हो है। ज्ञान र ब्रह्ममा भेद छैन। हामीलाई लाग्छ ज्ञान भनेको छुट्टै, ब्रह्म भनेको छुट्टै, भनेको ज्ञान र ब्रह्म पनि एउटै हो। त्यसैले ज्ञानमा निष्ठा, ब्रह्ममा निष्ठा यदि छैन भने जति नै सुने पनि, जे जे गरे पनि हामीमा सकाम कर्ममा मात्रै रुचि हुन्छ। अनि फेरि होइन हामीभित्र पुण्य बढ्छ, फेरि स्वर्ग गयो, फेरि जन्म लियो, फेरि जन्म लियो, जन्म मरणको चक्र परिरहेको छ, त्यो चक्करमा फसिरहेको छ जीव। यसकारण बुद्धिमान मुमुक्षु पुरुष ब्रह्मज्ञानको साधन भएको वेदान्तको विचारमा प्रवृत्त होस्। है के भन्यो त यस श्लोकले? बुद्धिमान मुमुक्षु पुरुष है, बुद्धिमान मुमुक्षु पुरुष ब्रह्मज्ञानको साधन भएको वेदान्तको विचारमा प्रवृत्त रहोस्। म छोटो छोटो समयमा यस्ता महत्त्वपूर्ण कुराहरू लिएर आउँछु। म हजुरहरूलाई मैले बार बार भनिरहेको छु, मेरो यो च्यानललाई चाहिँ हजुरहरू सबैको साथ सपोर्ट मिलोस् है, सब्सक्राइब गरिदिनुहोस् है। कहिलेकाहीँ छास्स यस्ता कुरा घुसायो भने पनि भाग्यको कुरा हो हजुर, जीवनमा उलट पलट पो भइदिन्छ कि है, कस कहाँ कहाँ पुग्छ यो भिडियो ठेगान हुन्न होइन। यो अहिले इन्टरनेटको जमाना छ, मिडियाको जमाना छ हजुर होइन। त्यसैले अब यो मोबाइल भएपछि कामै यही हो। त्यसैले हजुरहरू सबैले सदुपयोग गरौँ है। यो च्यानल भनेको मेरो मात्रै होइन हजुर, हाम्रो साझा च्यानल हो। यसले कुनै कमाउ धन्दा गर्नु जरुरत छैन, यसको केही पनि होइन। तर यो भिडियो चाहिँ सबै माझ पुर्याइदिने काम चाहिँ हजुरहरूको, मैले मात्रै प्रयासले पुग्दैन, बुझ्नुभयो। मेरो भिडियो, म भिडियो पनि अपलोड गर्छु, म यता पनि भन्दैछु, हजुरहरूलाई मात्रै होइन यहाँ पनि है त। यो भिडियो जहाँ पुग्छ, जसको मोबाइलमा हातमा पुग्छ नि, सबै माझ पुर्याइदिने काम चाहिँ हजुरहरूको। किनभने म मात्रै मुक्ति हुनु, म मात्रै हुने, ज्ञान भनेको बाँड्ने कुरा हो हजुर, राख्ने कुरा होइन है। त्यसै कारण म यो अहिले लाइभमा आएकी छु। अब थोरै बेर जति समय सक्छु त्यति समयमा हजुरहरूमा जोडिँदै जान्छु। मैले जानेका कुराहरू यत्रा ग्रन्थ छन् हजुर, त्यत्तिकै सजाएर राख्न होइन नि त। हेर्नुहोस् त, यहाँ भगवान् हुन् सब, मेरो सर्वस्व ऐश्वर्य, मेरो धन सम्पत्ति यति छ हजुर, यति हो, यतिको आधारमा बाँचेको छु म। त्यही भएर यो सबै खर्लक्क हजुरहरूलाई दिनको लागि यो च्यानल हो, बुझ्नुभयो नि। जोडिनुहोस्, सब्सक्राइब लाइक गरिदिँदै सेयर गरिदिँदै जानुहोस् है। यहाँ हेर्नुहोस्, भन्न खोजेको कुरो बुझ्नुभयो। कर्म मुख्य होइन रहेछ, कर्मले अज्ञान नष्ट पनि गराउँदैन, विषयपट्टि तृष्णा पनि जगाउँदैन, उल्टै के गराइदिन्छ, सकाम कर्ममा प्रवृत्त गराइदिन्छ अनि फेरि स्वर्ग जान्छ, जन्म मरणको चक्रबाट छुट्दैन। त्यसैले बुद्धिमान मुमुक्षु पुरुष चाहिँ ब्रह्मज्ञान साधन भएको वेदान्तमै प्रवृत्त भइराखोस् है, ब्रह्ममा निष्ठा राखोस् भनेको ज्ञानमा निष्ठा राखोस्, ज्ञानमा निष्ठा। हामीलाई ज्ञान चाहिँ सुक्खा हुन्छ नि त, शुष्क हुन्छ हजुर, यसमा न रस छ त केही होइन, केही रस छैन। तर जिज्ञासु भयो, चार साधनले युक्त भइसकेको छ, जिज्ञासु छ, अधिकारी छ भने यो ज्ञान बडा महाऔषधि हो हजुर, यो महाऔषधि हो। थोरै समय, लामो समय सुनिराख्नुपर्छ भन्ने छैन, थोरै एक आधा घन्टा नै बडा काफी हुन्छ, सुन्नुहोस् है त। ल, अब म भर्खर 10औं श्लोकमा पुगेकी छु। मेरो रामगीताका भिडियो अगाडि विवेक चुडामणिका भिडियो पनि छन्, सुन्दै जानुहोस् है। फुर्सदमा काम होला व्यवहारमा होइन, अब त्यो काम गर्दै पनि जाने, तर निष्ठा चाहिँ ज्ञानमै राख्ने है। यहाँ जहाँ अब यो विवरण आयो, जहाँ जन्य जनक भाव हुन्छ त्यहाँ विरोध हुन सक्दैन। जहाँ जन्य जनक भाव हुन्छ त्यहाँ विरोध हुन सक्दैन। जन्य भनेको उत्पन्न हुने र जनक भनेको उत्पन्न गर्ने वस्तु हो। जन्य जनक, जन्य जनक हेर्नुहोस् है, जन्य जनक भाव हुने बित्तिकै त्यहाँ विरोध हुन। आमा छोराको कहिले विरोध हुन्छ त हजुर? आमा छोराको विरोध हुन्छ ल भन्नुहोस् त, कमेन्टमा लेख्नु होला है, सुनिराख्नु भएको छ भने है। मेरो भिडियो निरन्तर सुन, आमा छोराको कहीँ विरोध हुन्छ? हेर्नुहोस् है, जन्य भनेको उत्पन्न हुने भयो होइन, जनक भनेको उत्पन्न गर्नेवाला। अज्ञानबाट कर्म उत्पन्न हुने हुनाले, हेर्नुहोस् है, अज्ञानबाट कर्म उत्पन्न हुने हुनाले अज्ञानलाई जनक भनिन्छ होइन, जन्माउनेवाला भयो, र कर्म चाहिँ जन्य हो।
आहा, कति राम्रो कुरा है, कति सिद्धान्त कुराहरू छन् हेर्नुहोस् त। अज्ञानबाट कर्म उत्पन्न हुनाले कर्म चाहिँ के भयो त? कर्म के भयो? अज्ञानलाई जनक बन्यो, कर्मलाई जन्य बन्यो। अज्ञानबाट जन्मिएको कर्म हैन, अज्ञान अब जस्तै आमा भइन् उदाहरणको लागि, अज्ञान आमा भइन्, कर्म चाहिँ छोरो भयो ल है। त्यसमा जन्यजनक भावमा विरोध हुँदैन भने आमा छोरामा विरोध हुँदैन भन्न खोजेको। अज्ञान र कर्म बीचमा जन्यजनक भाव सम्बन्ध हुने भएकाले यी दुई बीच विरोध हुन सक्दैन, त्यसकारण कर्मद्वारा अज्ञानको नाश हुन सक्दैन। बुझ्नुभयो हजुरहरूले? बुझ्नुभयो त? अज्ञानबाट जन्मिएको कर्मद्वारा पूर्व ज्ञानको अज्ञानको नाश हुन सक्दैन है। अज्ञानबाट मुख्य सिद्धान्त यो श्लोकको यति नै हो। अज्ञानबाट जन्मिएको कर्मले अज्ञान नाश गर्न सक्दैन, किनभने विरोधी हुँदैन हैन, विरोध हुन सक्दैन नि त। जन्यजनक भाव सम्बन्ध छ अज्ञान र कर्मको, अनि त्यो विरोधी हुन सक्दैन, विरोध नभइकन नाश हुँदैन अज्ञान है। यो कुरो बडा महत्त्वपूर्ण कुरो छ ल। कर्मद्वारा विषय वासनाहरूको पनि नाश हुन सक्दैन। सुरुमै यो सानो वाक्यमै यो सक्दिया थियो है, मैले अघि पनि बताएँ। कर्मद्वारा विषय वासनाहरूको पनि नाश हुन सक्दैन। हेर्नुहोस् है, यसको विपरीत सकाम कर्मद्वारा अपूर्व र अपूर्वद्वारा स्वर्ग उत्पन्न हुन्छ। धेरै समयसम्म स्वर्गको फलभोग गरेपछि पुण्यको क्षीण हुन्छ र पुण्यको क्षीण भएपछि सकाम कर्म गर्ने जीव यही मर्त्यमण्डलमा फर्कन्छ। ल हेर्नुहोस्, यही जीव यही मर्त्यमण्डलमा फर्कन्छ। ल हेर्नुहोस् त, यो भनेको कुरो बुझ्यो त, यो वाक्यको कुरो। यसको विपरीत सकाम कर्मद्वारा अपूर्व र अपूर्वद्वारा स्वर्ग उत्पन्न हुन्छ। सकाम कर्मले के गराइदिन्छ? स्वर्ग उत्पन्न भइदियो। त्यस समयसम्म स्वर्गको फल भोगेपछि पुण्य क्षीण हुन्छ। पुण्य क्षीण भएपछि सकाम कर्म गर्ने जीव यही मर्त्यमण्डलमा फर्कन्छ। क्षीणे पुण्ये मर्त्यलोकम विसन्ति भनेको छ नि त गीताजीमा, हजुरहरूले बुझिबक्स्यो, यही हो। त्यसै कारण स्वर्गको भोगको संस्कार उसको अन्तःकरणमा बस्नाले है, अब स्वर्गको भोगको त्यो संस्कार हैन, संस्कार भनेको अन्तःकरणमा बसिरहेको हुन्छ। त्यो संस्कार नटडेसम्म जीवको मुक्ति हुँदैन हजुर। संस्कार कुनै पनि कुराको संस्कार बनाउनु हुँदैन। संस्कार भनेको हाम्रो अन्तःकरणमा बसेको छाप। हेर्नुहोस्, कोही व्यक्ति देख्दा हामीलाई राम्रो लाग्छ, बाटोमा हिँड्छौँ नि, म संस्कारको विषयमा बताउँछु, कहीँ ठेस लाग्छ, ठेस लागिसकेपछि सबै ढुङ्गाको याद हुँदैन हजुर। त्यो जुन ढुङ्गामा ठेस लागेको हुन्छ नि, त्यो ढुङ्गो चाहिँ हामीलाई झलासम्म हिजो यहाँ ठेस लागेको थियो, म लडेको थिएँ भन्ने याद हुन्छ। त्यो संस्कार छाप बस्छ। त्यो अमिट छाप नै फेरि वासना संस्कार बन्यो, फेरि अर्को जन्मको कारण भइदिन्छ। त्यसैले हाम्रो भित्र अन्तःकरणमा चाहिँ कुनै पनि कुराहरूको संस्कार, कुनै पनि बीज नबनोस् न त। जबसम्म ज्ञान हुँदैन हर कुरा हामीभित्र हेर्नुहोस् केही पनि हट्दैन, जे जे गरे पनि कुनै अर्थ लाभ हुँदैन, कुनै लाभ हुँदैन जबसम्म हामीलाई ज्ञान हुँदैन। बुझ्नुभयो? शास्त्र नै पढोस् हैन, वेदान्त विद्या नै सुनोस्, सुनि पनि रहेछ, हर कुरा गरे तै जबसम्म हामीलाई ब्रह्ममा निष्ठा भएर ब्रह्मलाई चिनेर थित हामी हुन सक्दैनौँ। जे काम गरे पनि त्यो निष्फल, कुनै अर्थ हुँदैन हजुर। भुस कुटे जस्तो त्यो मेहनत मात्रै भयो, परिश्रम मात्रै भयो। अनि हामी सावधान हुनुपर्ने रहेनछ त हजुर। म अहिले जति यहाँ लाइभमा आएको छु नि हजुर, जति मिनट म बोल्छु एकदम इम्पोर्टेन्ट छ है। म भन्छु हजुरहरूलाई यो समय है, मेरो भिडियो, मेरो धेरै मिनटको भिडियो म बनाउँदिनँ, लामो भिडियो, किनभने मिठो गुलियो कुरा धेरै खायो भने तितो हुन्छ, यथार्थ कुरो तितो छ, बुझ्न कठिन छ तापनि बुझ्नै पर्ने, जान्नै पर्ने महत्त्वपूर्ण कुरो। अरबौँ हामीले कमाउला, बिसौँ घरवटा घर होलान्, ए नाना सम्पत्ति धन जोडिरह होला, हाम्रा आफन्ती कति होलान्, सब बेकार बनाइदिन्छ यो ज्ञानले त हजुर। सबै नै बेकार हो, आखिर यही मात्रै सत्य हो है। यो कुरो पचाउन सक्नेले मात्रै यसमा पस्छ हजुर। हजारौँमा एक दुईजना मात्रै हो यस्ता कुरामा रुचि राख्ने, यसैभित्र डुब्ने, यसैभित्र रमाउने त्यो व्यक्ति जस यसमा यो कुरामा रमाउँछ नि त्यो व्यक्ति भगवान हो। भगवान खोज्न अन्त जानै पर्दैन। के भनियो छ? ब्रह्मविद ब्रह्मैव भवति भनेको छ नि त। जसले ब्रह्मलाई जान्यो चिन्यो त्यो के भयो त? ब्रह्मै भयो। हेर्नुहोस्, यहाँ त यो रामगीताले त कर्मै खत्तम गराइदिन्छ। हेर्नुहोस्, डोडाएर खत्तम भस्मै भयो त। कर्म त गर भनेकै छैन यहाँ त, कर्म त पुरै विरोधी भनेको छ। अनि कसरी ज्ञान र कर्म एउटै हुन्छ र? यसको पछाडि फेरि ज्ञान कर्मसम्म चाहिँ धेरै व्याख्या छ है, पछाडि सुन्दै पनि जानुहोला। म दैनिक लाइभमा पनि आउँछु, भ्याएसम्म दिनमा एकपटक लाइभमा आउँछु। अब हेर्नुहोस् होइन, अब कहिले मन्दिरमा जानुपर्छ भजन कीर्तन गर्न, हेर्नुहोस् न है। अब त्यतातिर गएपछि यो छुट्छ, त्यहाँ पनि जानु पऱ्यो, बोलाएको ठाउँमा ठुलो भाइ भन्छन्, जानु परिहाल्यो। अनि उता कहिले कहाँ गयो कहिले कहाँ गयो गर्दा यस्तो कुराहरू छुट्छन् हेर्नुहोस्। त्यही भने त्यो पनि चाहिन्छ होइन, सब आउँदै नहुनुभन्दा त्यो पनि राम्रै हो, तर यो चाहिँ मुख्य हो है हजुरहरू। यति चाहिँ याद गर्नुहोला, हामीले अरबौँ कमाएको भन्दा पनि कोटी गुणा लाभ चाहिँ अहिले छ। यति चाहिँ ध्यान दिनु होला। मैले झुट बोलेकी छैन, जे बोलिरहेको छु यथार्थ कुरा बोलिरहेको छु, जोडिनुहोस् है त। ए के भनिदियो त यहाँ? सकाम कर्मले के गरिन्छ? फेरि मर्त्यमण्डलमा त्यो फर्किन्छ, स्वर्गमा आफ्नो पुण्य क्षय हुन्छ अनि फेरि आउनु पर्यो। ल, स्वर्ग भोगको संस्कार उसको अन्तःकरणमा बस्नाले है, अब के भइदिन्छ? स्वर्ग भोगको संस्कारको कुरो आयो नि त होइन। संस्कार भनेको चाहिँ त्यो बसेको जुन गडिएर बसेको छाप, अमिट छाप भनिन्छ नि, कसैले राम्रो गाइदियो त्यही छाप बस्यो, अनुहार राम्रो देख्यो त्यही बस्यो व्यक्तिको होइन, राग द्वेष यिनीहरूले बस्छ नि त। कि त नराम्रो कुराको बढी याद आउँछ हजुर, कि त राम्रै कुराको याद आउँछ होइन। यी दुइटै कुरो काम लाग्दैन हामीलाई त। जबसम्म ब्रह्ममा निष्ठा छैन, आत्मामा निष्ठा छैन, तबसम्म केही पनि काम छैन हजुर। यही भने स्वर्गभोगको संस्कार उसको अन्तःकरणमा बस्नाले ऊ पुनः के हुन्छ? कर्ममा प्रवृत्त हुन्छ। ऊ फेरि के भइदियो त? कर्ममै लिप्त हुन्छ। अब त्यो स्वर्ग भोगिरहेको हुन्छ, त्यही संस्कार बसिरहेको हुन्छ, अनि फेरि कर्म गर्नमा मात्रै लागिरहेको छ। बेकार भयो कि भएन जिन्दगी हजुर? हेर्नुहोस् है, फेरि शुभ कर्म गर्छ, फेरि स्वर्ग जान्छ, फेरि शुभ कर्म गर्छ, फेरि स्वर्ग जान्छ। यस प्रकारले शरीरबाट कर्म, कर्मबाट शरीर, शरीरबाट कर्म, कर्मबाट शरीर, यति मात्रै भयो हाम्रो जिन्दगी। यो मात्रै हो त? ल भन्नुहोस् त। कर्ममा मात्रै लिप्त भइराख्यौँ भने कर्मबाट शरीर, शरीरबाट कर्म, कर्मबाट शरीर, शरीरबाट कर्म, यति भन्ने भयो होइन। अब ती सुख दुःख यावत सम्पूर्ण कुरा भोग्न फेरि जन्म लिनु पर्यो। कति कठिन छ हजुर, बेकारै छ है। मैले भनेको कुरा पत्याउनु होला, मान्नु होला होइन। फेरि हजुरहरूलाई कस्तो लाग्छ भने नि एउटा कुरो, शब्द शक्ति, शब्दमा शक्ति, जसले यही कुरालाई पचाएको छैन भने त्यो शब्दमा शक्ति हुँदैन। याद गर्नुहोस् है, शब्द शक्ति भनिन्छ नि होइन। जसले नि यही कुरो मैले अहिले जुन कुरो भनिरहेको छु त्यो कुरो पचाएको छैन भने मैले भनेको कुरोमा पनि शक्ति हुँदैन। याद गर्नु हो, त्यो शब्दको कुनै अर्थ हुँदैन। भनेपछि मैले जुन भने पचाएर यदि भनेकी छैन भने म पनि बेकारै हो, भन्नु मात्रै हो, मेरो परिश्रम, म मान्छे नै होइन, बेकारै हो, कुनै सार्थकता मेरो पनि छैन। बुझ्नुभयो? त्यसै कारणले म यावत जति भन्छु जोडिनु भएको छ हजुरहरू पनि त्यही सुनिसकेपछि त्यो ठ्याक्कै यहाँ बसिहाल्नु पऱ्यो कि। आज नै सुन्यो त्यही कुरो सुन्यो, त्यो जताततै भोलि नै सुन्यो त्यो, अनि जति पटक सुन्यो नि केही अर्थ भयो त हजुर? त्यो भित्र लाग्दै लागेन भने अरू थुपारेका छौँ होइन। सबै कुरो नभ्याएसम्म यो कुरो केही पनि काम लाग्नेवाला छैन हजुर। कति महत्त्वपूर्ण कुरा है यो भिडियो, बडा महत्त्वपूर्ण छ, मात्र जोडिनुहोस् है। यहाँ यही भन्यो, के भन्यो त? शरीरबाट कर्म, कर्मबाट शरीर, शरीरबाट कर्म, कर्मबाट शरीर, यति मात्रै, यस्तो घुमिरहने मात्रै हो त हाम्रो यो चोला। शरीरबाट कर्म, कर्मबाट शरीर, यति हो त जिन्दगी हजुर। यसको लागि हाम्रो जन्म भयो त? ल भन्नुहोस् त है, कमेन्टमा लेख्नु होला। त्यसैले वेद निर्दिष्ट कर्महरू, त्यसैले ब्रह्मज्ञानीहरूलाई त वेदको विधिनिषेध वाक्यले पनि छुँदैन भनेको छ है हजुर। त्यो स्थितिमा पुग्छ जो ब्रह्मज्ञानी छ, जो भी जीवनमुक्त छ, ब्रह्मलाई चिनेको छ, आत्मारामी छ, उसको लागि वेदका विधि निषेध कुनै पनि वाक्यले पनि छुँदैन। हेर्नुहोस्, अर्जुनले त्यत्रा मान्छे मारे ल है महाभारतमा, सुन्नुहोस् है, मैले पछि महाभारत पनि त सुनाएँ है, सुनाउँछु भन्दा भन्दा मेरो समय कता मिलेकै छैन, म फेरि पनि मलाई सुनाउने भित्र धोको छ क्या महाभारत चाहिँ एकपटक जीवनमा फेरि पनि समय अनुकूल मिलाएर म आउँछु। अर्जुनले हेर्नुहोस्, पहिला उनीमा अज्ञान थियो, रोए होइन, म गुरुलाई मार्दैन, आफन्तलाई मार्दैन भनेर चटक्कै हतियार छोडेर लडाइँ नगर्ने निश्चय गरिसकेका थिए। भगवान् कृष्णलाई धर्म सङ्कट पर्यो, अधर्मको विनाश गर्नु छ, होइन, धर्म स्थापित गर्नु छ। अनि अर्जुनलाई के गर्नुभयो? ज्ञान सिकाउनु भयो। त्यत्रो ज्ञान, गीता जस्तो ज्ञान, श्रीमद् भगवद् गीता 18औं अध्यायसम्मका 18औं युग सम्पूर्ण सुनाइसकेपछि अर्जुन ज्ञानी भए। ब्रह्मज्ञानीबाट भएका सम्पूर्ण कर्महरूमा पाप पुण्य बन्दैन। हजुर, कर्म हामी कुन स्थितिमा पुग्नुपर्छ भने हामीले गरेका जुनसुकै कर्मबाट फल नबनोस्। जति जति बेलासम्म कर्ममा हामी के हुन्छ, फल बनिराख्छ, हाम्रो जन्म मरणको चक्र भइराख्छ, हाम्रो फल बन्न भएन। अर्जुनले त्यत्रा मान्छे मार्दा नि पाप लागेन हजुर, लागेन नि। मार्या होइन र गुरुलाई मार्नुभयो त्यत्रा त्यत्रा, होइन, आफ्नै आफन्त भाइहरूलाई मार्नुभयो, अर्जुनलाई पाप लागेन नि त, भगवान्ले आदेश दिनुभएको छ। भनेपछि हामीले कस्तो खाले ज्ञान सिक्नुपर्ने रहेछ भन्दा त जबसम्म ब्रह्मज्ञान हुँदैन। गीता भनेको पनि एउटा मुख्य शास्त्र उपनिषद हो नि त, उपनिषदै भनेको छ, सर्वोपनिषदो गावो दोग्धा गोपालनन्दनः भनेको छ नि त, उपनिषद हो गीता भनेको। त्यस्तै यो यस्तो रामगीता पनि त्यति नै महत्त्वपूर्ण छ। हामीले गरेका कर्मबाट पाप पुण्य नबनोस् है, यो भन्न खोजेको यति नै हो। वेद निर्दिष्ट कर्महरू स्वरूपतः दोषयुक्त नभए तापनि दोष हुँदैन है वेदले बताएका कर्महरूमा। कर्महरूको फल स्वर्ग नाशवान भएकाले ती कर्महरूलाई यहाँ दोषयुक्त भनिएको छ। हेर्नुहोस् है, कर्महरूको फल चाहिँ केवल स्वर्ग होइन, कर्मको फल केवल स्वर्ग हो, स्वर्ग फलमा स्वर्ग पाउनु मात्रै भयो, त्यो त नाशवान छ होइन। नाशवान भएको हुनाले कर्महरूलाई पनि यहाँ दोषयुक्त भनिएको हो। जन्म मरण रूप संसारको प्रवाह कर्मद्वारा नटुङ्गिने हुनाले है प्रतिपादित नित्य नैमित्तिक कर्मद्वारा अन्तःकरण शुद्ध भएपछि तत्त्व जिज्ञासु व्यक्ति ब्रह्मज्ञानका लागि वेदान्त विचारमा प्रवृत्त होस्। हेर्नुहोस् त के भन्यो, यो लामो वाक्य छ, कति बुझ्नुभयो बुझ्नु भएन होइन, सुनिराख्नु भएको होइन, जानिराख्नु भएकोलाई त्यो सजिलो सरल छ, एकैचोटि सुन्नेलाई चाहिँ अझ अलिक कठिन हुन्छ है। लामो छ वाक्य, म फेरि दोहोऱ्याउँछु। जन्म मरण रूप संसारको प्रवाह कर्मद्वारा नटुङ्गिने हुनाले वेदमा प्रतिपादित नित्य र नैमित्तिक कर्मद्वारा अन्तःकरण शुद्ध भइसकेपछि तत्त्व जिज्ञासु व्यक्ति ब्रह्मज्ञानको लागि वेदान्त विचारमा प्रवृत्त होस्। हेर्नुहोस्, मुख्य लक्ष्य के भयो त, मुख्य यसको सार के हो भने यो वाक्यको तत्त्व जिज्ञासु जो छ, मुमुक्षु जो छ, ऊ चाहिँ वेदान्त विचारमा मात्रै प्रवृत्त होस्, अरू दायाँ बायाँ होइन कुनै वास्ता नहोस्। दायाँ बायाँ यहाँ झन्झट बाहिरतिरको त्यो कुनै पनि कुराको सबै कुरो सकियो, केही वास्ता हुनु हुँदैन। जो तत्त्व जिज्ञासु छ ऊ चाहिँ केमा हो त भन्दा वेदान्त विचारमा प्रवृत्त होस् भन्ने यो श्लोकको तात्पर्य हो। यो श्लोकको जुन तात्पर्य मैले अहिले भर्खर बताएँ, 10औं नम्बरको श्लोक, रामगीता छ घरमा भने हेर्नुहोला पल्टाएर। यो 10औं नम्बरको श्लोकको व्याख्या चाहिँ के हो त भन्दा तत्त्व जिज्ञासु व्यक्ति सार यति हो है, तत्त्व जिज्ञासु व्यक्ति ब्रह्मज्ञानको लागि वेदान्त विचारमा प्रवृत्त होस् भन्नु यस श्लोकको सार हो। यति हो, यति हो है हजुर। कति राम्रो प्रसङ्ग हेर्नुहोस् त है। अग्रिम दुईवटा श्लोक मैले अगाडि पनि बताएँ नि त, अज्ञानमेवा सही के भने है, अज्ञानमेवा सही मूल कारणम तद्धानमेवात्र विधौ विधीयते विद्यैव तन्नाश विधौ पटीयसी न कर्म तज्जं सविरोध मीरितम्। यो श्लोक र यो 10औं नम्बरको श्लोकको सार यति हो। अग्रिम श्लोकका ज्ञान र कर्म दुवै मोक्षका कारण हुन् भन्ने पूर्वपक्षीको मत प्रस्तुत गरिन्छ। अब अगाडिका दुईटा श्लोकले चाहिँ के भनिदिन्छ यहाँ सुन्नुहोस् है। यहाँ धेरै खण्डन मण्डन पनि छ है। यहाँ दुईटा कुरा पछाडि अरू दुईटा श्लोकले के भन्न खोजेको रहेछ सुनौँ है त। अब 11 नम्बरको श्लोकमा म गएँ। ननु क्रिया वेदमुखेन चोदिता तथैव विद्या पुरुषार्थ साधनम कर्तव्यता प्राणभृतः प्रचोदिता विद्या सहायत्वमुपैति सा पुनः भन्यो है। यस श्लोकले के भन्यो? यसकारण वेदमा ब्रह्मज्ञान मोक्षको साधन हो भन्ने कुरा बताइएको छ। वेदमा है, वेदले के भन्यो? ब्रह्मज्ञान चाहिँ मोक्षको साधन हो भन्ने कुरा वेदले बतायो। र वेदमा न कुनै परिस्थितिमा वेदविहित कर्मको परित्याग गर्नुहुन्न भन्ने पनि भनेको छ वेदमा। हेर्नुहोस् है, वेदमा के कुरो गरेको छ त? कुनै पनि परिस्थितिमा वेदविहित कर्म हैन, वेदले यो कर्म गर भनेर आदेश दिएको कर्मलाई परित्याग गर्नु हुँदैन भनेर पनि वेदले भनेको छ। ल अब के गर्ने होला त है? वेदमा ब्रह्मज्ञान मोक्षको साधन हो पनि भनेको छ। अनि वेदैले कुनै पनि परिस्थितिमा वेदविहित कर्मको परित्याग गर्नु हुँदैन पनि भनेको छ। कति धर्म यी कुराहरू है, यी बुझ्नै पर्ने कुराहरू, यी कुराहरू नबुझिकन काम लाग्दैन हजुर। हेर्नुहोस् है, त्यसैले वेद निर्देशित कर्मले ब्रह्मज्ञानमा सहायता पुर्याउँछ भन्ने कुरा चाहिँ स्पष्ट हुन्छ। बुझ्नुभयो? वेद निर्देशित कर्मले है, वेदले निर्देशन गरेको कर्मले चाहिँ ब्रह्मज्ञानमा केही न केही सहायता चाहिँ पुर्याउँछ, केही न केही सहायता पुर्याउँछ भन्न खोजेको छ। ट्याक्कै चाहिँदैन भने पहिले केही न केही सहायता चाहिँ हुन्छ। अर्थात् केवल ज्ञानद्वारा मोक्ष छैन, कर्म सहकृत ज्ञानद्वारा मोक्ष हुन्छ भन्ने कुरा चाहिँ यो पूर्व पक्षीहरूको भनाइ हो। के रहेछ त? केवल ज्ञानद्वारा मोक्ष छैन सम्भव भने कर्म सहकृत ज्ञानद्वारा मोक्ष हुन्छ भन्ने चाहिँ यो के त? पूर्व पक्षीको भनाइ हो। ल हेर्नुहोस् है, अब यसको विवरण अलि मजाले व्याख्या गरेको छ तल है त, सुन्दै जानुहोस्। बडा राम्रो प्रसङ्ग छ, कति राम्रो प्रसङ्ग। हजुरहरू आधी घन्टा मात्रै जोडिनु भयो भने पनि बडा महत्त्वपूर्ण कुरो। हेर्नुहोस् त, दार्शनिक क्षेत्रमा मोक्षको लागि केवल ज्ञान कारण हो। दार्शनिक क्षेत्रमा मोक्षको लागि केवल ज्ञान कारण हो वा कर्म सहकृत ज्ञान कारण हो भन्ने झगडामा अनादिकालदेखि चलिआएको छ। यो शङ्काको विषय हो नि हजुर, हो कि ल भन्नुहोस् त? यही छ नि त। दार्शनिक क्षेत्रमा मोक्षको लागि ज्ञान कारण हो वा कर्म सहकृत ज्ञान कारण हो भन्ने झगडा अनादिकालदेखि चलिआएको छ। यो झगडा भनेको हाम्रो लौकिक व्यवहारमा जस्तो झगडा होइन है, यो चाहिँ दुवै बिचको यो तर्क। हेर्नुहोस् है, यसको मूल कारण हो वेदमा शास्त्रविहित कर्मको परित्याग गर्नुहुन्न भन्ने र ज्ञान पनि प्राप्त गर्नुपर्छ भन्ने, यी दुवै प्रकारका वाक्यहरू उपलब्ध छन्। ल हजुर हेर्नुहोस् है, कति समस्या छ त। अब शास्त्रविहित कर्महरू परित्याग गर्नु पनि हुँदैन भनेको छ र ज्ञान पनि प्राप्त गर्नुपर्छ भनेको छ। अनि यी दुवै वाक्य छन्। ज्ञान कर्मको समुच्चयवादीहरू पूर्व पक्षीको रूपमा छन्। उनीहरूको भनाइ हो के गर्नुपर्छ र के गर्नु हुँदैन भन्ने कुराको निर्णयको लागि वेद नै सर्वोपरि प्रमाण हो। के गर्नुपर्छ र के गर्नु हुँदैन भन्ने यी दुवैको निर्णय टुङ्गो पुर्याइदिनको लागि वेद नै सर्वोपरि के छ त? प्रमाण छ। प्रमाण वेद नै हो। ल बुझ्नुभयो हजुर है, बुझ्नुभयो कति महत्त्वपूर्ण कुराहरू छ। ल हेर्नुहोस् त, वेद नै हाम्रो सर्वोपरि श्रेष्ठ भनेको चाहिँ वेद नै हो। वेदले बताएको कुरामा संशय गर्नु हुँदैन, सन्देह गर्न पनि हुँदैन। अतः वेदमा जुन कुरो बताइएको छ त्यो कुरा हामीहरूको लागि सर्वमान्य हुन्छ, त्यही नै हो हामीले मान्नुपर्ने कुरा। वेदमा मोक्षको कारणको रूपमा ज्ञानको मात्र चर्चा आएको भए हामी केवल ज्ञानलाई मोक्षको कारण मान्दथ्यौँ, तर वेदमा ज्ञानको मात्रै चर्चा नआएर कर्मको पनि चर्चा आइदियो होइन त। वेदमा त तीनटा काण्ड छ नि त, कर्मकाण्ड छ, उपासना काण्ड छ, ज्ञानका काण्ड छन्, तीन भागमै छ। अनि ज्ञानको मात्रै कुरो छैन नि त वेदमा, कर्मका पनि कुरा छन् हैन वेदमा। त्यसैले मान्थ्यौँ अनि ज्ञानलाई मोक्षको कारण मान्थ्यौँ। तर वेदमा ज्ञानको मात्रै चर्चा नआएर कर्मको पनि चर्चा आएको छ। अतः केवल ज्ञान मोक्षको कारण होइन, अपितु कर्म सहकृत ज्ञान नै मोक्षको कारण हो। हेर्नुहोस् है, यहाँ कुरो कसरी त यस्तो भइदियो। लोकमा पनि यदि कुनै ठुलो काम सिद्ध गर्नु पर्यो भने है, लौकिक व्यवहारमा कुनै पनि काम सिद्ध गर्नु पर्यो भने एउटा व्यक्तिबाट मात्रै काम सिद्ध गर्न सकिन्न। हजुर हेर्नुहोस्, लोकमा हाम्रै व्यवहारमा, लौकिक व्यवहारमा पनि कुनै पनि कार्य कर्म सिद्ध गर्नु पर्यो भने एउटा ठिङ्ग व्यक्तिले त्यो कर्म सिद्ध गर्न सक्छ त? हजुर भन्नुहोस् त, सक्दैन नि। अन्य सहयोगीहरूको पनि आवश्यकता पर्छ। त्यस्तै मोक्ष जस्तो पुरुषार्थ, परम पुरुषार्थ प्राप्त गराउनको लागि एक्लै ज्ञान समर्थ छैन। ल है, त्यसै कारण यहाँ हेर्नुहोस् है त, मोक्ष जस्तो परम पुरुषार्थ प्राप्त गर्नको लागि एक्लै ज्ञान सम्भव छैन भन्यो यहाँ चाहिँ है। अब सुन्दै जानु होला, यसको निचोड कुरा के निस्किन्छ अनि जान्नुहुन्छ हजुरहरूले। हेर्नुहोस् है त, त्यस्तै छैन, उसलाई कर्मको पनि सहायक पर्छ, आवश्यक पर्छ। अतः ज्ञान र कर्मको समुच्चय नै मोक्षको कारण हो, केवल ज्ञान मात्रै मोक्षको कारण होइन भन्ने पूर्व पक्षीहरूको भनाइ हो। ल अझै सुन्दै जानुहोस् है त। अब अर्को 12औं श्लोकले के भन्छ? 12औं श्लोक, 13औं श्लोक, दुई तिनवटा श्लोक नसुनिकन यसको मुख्य निष्कर्ष निचोड कुरा निस्किँदैन है त। सुन्नु होला है त। कर्माकृतौ दोषमपि श्रुतिर्जगौ तस्मा सदा कार्यमिदं मुमुक्षुणा ननु स्वतन्त्रा ध्रुवकार्यकारिणी विद्या न किञ्चिन् मनसाप्यपेक्षते। अब है, अब यो 12औं नम्बरको श्लोक, कर्म नगर्नाले दोष लाग्छ है भन्ने कुरा वेदले स्पष्ट बताएको छ। त्यसकारण पनि मुमुक्षुले सधैँ कर्म गरिराख्नुपर्छ है। कर्म नगर्नाले दोष लाग्छ, त्यसकारण पनि मुमुक्षुले कर्म गरिरहनु पर्छ। बीचमा सिद्धान्तीहरू भन्छन् ज्ञानलाई मोक्ष प्रदान गर्नको लागि कर्म सहयोग आवश्यक छैन। हेर्नुहोस् त, ज्ञानलाई मोक्ष प्रदान गर्नको लागि कर्म सहयोग आवश्यकै छैन, यो आफै नै मोक्ष प्रदान गर्न समर्थ छ भन्नुहुन्छ। फेरि अर्को पक्ष सिद्धान्तीहरू है, सिद्धान्तीहरू र पूर्व पक्षीहरूको यहाँ भनाइ भन्छ। ज्ञानलाई मोक्ष प्रदान गर्न कर्मको सहायता आवश्यक छैन भन्ने रामगीताको सिद्धान्त हो। यहाँ चाहिँ यो रामगीताले के भन्छ भने कर्म चाहिँदै चाहिँदैन, कर्मै नभए पनि मुक्ति सम्भव छ, ज्ञानै एउटा काफी छ है। रामगीताको मुख्य सिद्धान्त चाहिँ सिद्धान्तीहरूले भन्ने नै यही हो। अनि वेदविहित कर्मद्वारा अन्तःकरण शुद्ध भएपछि मुमुक्षु गुरुको शरणमा गई वेदान्तको श्रवण गर्छ र मनन निधिध्यासन, वेदान्तको श्रवण गर्यो, मनन गर्यो, निधिध्यासन गर्यो। निधिध्यासनको परिपाक भएपछि उसमा म ब्रह्म हुँ भन्ने ज्ञान हुन्छ। केवल ज्ञानद्वारा मोक्ष प्राप्त हुन्छ भन्ने सिद्धान्त पक्षको खण्डन गर्दै पूर्व पक्षीहरू फेरि भन्दछन्, हेर्नुहोस् है त। अब फेरि आयो, छोटो विवरण रहेछ। अब 13औं नम्बरको श्लोक, न सत्यकार्योऽपि हि यद्वत्तध्वरः प्रांशते न पिकारकादिकान् तथैव विद्या विदित प्रकाशितैर्विशिष्यते कर्मभिरेव मुक्तये। है, यसको विवरण सुनौ है त, वाक्यार्थ। स्वर्गादि उत्पन्न गर्ने यज्ञलाई आफ्नो स्वर्गरूप फल उत्पन्न गर्नको लागि जसरी देश, काल र प्रयास आदि अन्य प्रकारको आवश्यकता पर्छ है, स्वर्ग पर्छ, त्यसै गरी ज्ञानलाई मोक्ष प्रदान गर्नको लागि कर्मको आवश्यकता किन नपर्ने? अथवा कर्मद्वारा उपकृत ज्ञान नै मोक्षको कारण हुन सक्छ, कर्म निरपेक्ष ज्ञान मोक्षको कारण हुन सक्दैन। अझै पनि विवरण छ है त, यसको व्याख्या सुनौ। ज्ञानद्वारा मात्रै मोक्ष प्राप्त हुन्छ भन्ने मत ठिक होइन। यो पूर्वपक्षीहरूले भनेको कुरा है, सिद्धान्तिको र पूर्वपक्षीको यस संवाद छ। अनि ठिक होइन, किनकि स्वर्गरूप कार्यलाई उत्पन्न गर्ने यज्ञले जसरी अन्य साधनहरूको अपेक्षा राख्दछ है। स्वर्गरूप कार्यलाई उत्पन्न गर्ने यज्ञले जसरी अन्य साधनहरूको अपेक्षा राख्छ हैन, अब यज्ञ गर्न त अनेक साधनहरू अनेक चाहियो, त्यस्तै ब्रह्मज्ञान पनि वेदका विधिवाक्यहरूद्वारा बताइएका कर्महरूको सहायताले नै मोक्ष प्रदान गर्न समर्थ हुन्छ। हजुरहरूलाई कस्तो लाग्छ है? मैले यो भनेको वाक्यमा कस्तो लाग्छ? मेरो मजाले ध्यान दिएर सुन्नुभएको छ भने कमेन्टमा लेख्नु होला। म फेरि पनि भन्छु है त यसको प्रसङ्गमा, ज्ञानद्वारा मात्रै मोक्ष प्राप्त हुन्छ भन्ने म त ठिक होइन, किनकि स्वर्गरूप कार्यलाई उत्पन्न गर्ने यज्ञले जसरी अन्य साधनको पनि अपेक्षा राख्छ यज्ञले होइन, अरू साधन पनि चाहन्छ, त्यस्तै ब्रह्मज्ञान पनि वेदका विधिवाक्यद्वारा बताएका कर्महरूको सहायता लिएर नै मोक्ष प्रदान गर्न समर्थ हुन्छ। हो त यो कमेन्टमा लेख्नुहोस् है त। यो सरक्क मैले यति बुझ्नुभयो कि छैन, दोहोऱ्याएर सुन्नु होला यो वाक्य। यहाँ ज्ञान कर्म समुच्चयवादीहरू केवल ज्ञानले मोक्ष प्रदान गर्न सक्दैन, कर्म सहकृत ज्ञानले मात्रै मोक्ष प्रदान गर्न सक्छ भन्ने कुराको पुष्टि गर्न यज्ञको दृष्टान्त दिँदै भन्छन् होइन। यज्ञ गर्न धेरै सामग्री चाहिए चाहिँ ज्ञान प्राप्तिको लागि कर्म चाहिन्छ भन्ने कुरो गरे है। वेदमा बताएका वैदिक कर्महरूको अनुष्ठान गरेपछि स्वर्ग अवश्य उत्पन्न हुने हुनाले यज्ञलाई सत्कार्य भनिन्छ। दर्श पौर्णमास आदि यज्ञहरू जसरी प्रयाज, अनुयाज, यजमान, चरु, पुरोडासुरो, देवता, हवनकुण्ड होइन अनेक परे नि त आदिको अपेक्षा राख्दछन्। त्यस्तै मोक्षरूप फल उत्पन्न गर्ने यज्ञले पनि अन्य वैदिक कर्महरूको अपेक्षा किन राख्ने ल है। मोक्षरूप फल उत्पन्न गर्ने यज्ञले पनि अन्य वैदिक कर्महरूको अपेक्षा किन नराख्ने? त्यसकारण कर्म सहकृत ज्ञान नै मोक्षको साधन हो, केवल ज्ञान मोक्षको साधन होइन। ल है, यहाँ के भन्यो हैन, यज्ञ गर्नको लागि चाहिँ पौर्णमास जसरी प्रयाज, अनुयाज, यजमान, चरु, पुरोडासुरो, देवता, हवन कुण्ड आदिको अपेक्षा, त्यस्तै मोक्षरूप फल उत्पन्न गर्ने ज्ञान यज्ञले पनि अन्य वैदिक कर्महरूको अपेक्षा किन नराख्ने? त्यसकारण कर्म सहकृत ज्ञान नै मोक्षको साधन हो, केवल ज्ञान मात्रै मोक्षको साधन होइन। हेर्नुहोस् यस्तो छ। अब है यहाँ के आयो, केवल ज्ञानद्वारा मोक्ष प्राप्त हुन्छ भन्ने सिद्धान्त पक्षको खण्डन गर्दै फेरि पुग्छ पूर्व पक्षीहरू भन्छन्। अब यो सिद्धान्तीहरू र पूर्व पक्षीको तर्क है यति मात्रै हो यहाँ। अब सिद्धान्तीले चाहिँ के भन्दा रहेछन् यो 14 नम्बरको श्लोकमा है त, कति राम्रो श्लोक छ हेर्नुहोस् त। केचित् वदन्ति वितर्कवादिनस् तदप्यसदृष्टविरोध कारणात् देहाभिमानादभिवर्धते क्रिया विद्यागताहङ्कृतित प्रसिध्यति। केही वितर्कवादीहरू भन्नुभयो है, हेर्नुहोस्, कर्म सहकृत ज्ञान नै मोक्षको कारण हो भन्छन्, तर तिनीहरूको भनाइ प्रत्यक्ष विरोध देखिएको हुनाले ठिक होइन। अब हेर्नु एकअर्काको यो राजनीति जस्तो कि एउटा पार्टीले अर्कोलाई होइन यसलाई यस्तो होइन उस्तो होइन भने जस्तो यहाँ सिद्धान्ती र पूर्वपक्षीहरूको तर्कले एउटा र अर्कालाई खण्डन, तर वास्तवमा यो सिद्धान्ती पक्षहरूको कुरो नै, वास्तवमा यो रामगीताले चाहिँ सिद्धान्ती पक्षहरूलाई समेटेको छ है। किनकि शरीर आदिमा अहङ्कार नगरी कर्म हुन सक्दैन, हो कि न त? ल भन्नुहोस् वास्तविक कुरा, शरीर आदिमा अहम नभई, अहम बुद्धि नभएसम्म, देहाभिमान नभएसम्म कर्म हुन सक्दैन। अहङ्कारको निवृत्ति नभइकन ज्ञान उत्पत्ति हुँदैन। अनि कसरी हुन्छ त? कर्म रहन्जेलसम्म ज्ञान हुँदैन होइन। देहादिमा अहमभाव रहने बेलासम्म कर्म हुन्छ, अहम रहन्जेलसम्म कर्म रहिरहन्छ। अहङ्कार नगरिकन है, शरीर आदिमा अहङ्कार नगरिकन कर्म हुँदैन, अहङ्कारको निवृत्ति नभइकन ज्ञान हुँदैन। यस प्रकार अहङ्कार हुँदा कर्म, अहङ्कारको निवृत्ति हुँदा ज्ञान हुने भएको हुनाले ज्ञान र कर्मको समुच्चय मिल्दै मिल्दैन। मिल्छ त हजुर? यो कुरो हजुरहरूलाई कस्तो लाग्यो? यसमा पनि यो पोइन्ट पनि प्रश्नको पोइन्ट छ है। सुन्नु भएको छ भने होइन, अब कति यो भिडियो त अब भनौँ न कति ज्ञानी महाजनहरूले पनि सुन्नुभयो होला, मैले प्रेम प्रणाम गरेँ। कमेन्टमा छास यो कुरो यस्तो हो भनेर सर एक वाक्य लेखिदिनु भए पनि हुन्छ, मलाई पनि ज्ञान हुन्छ, अरूहरूलाई पनि त्यो कमेन्ट हेरेर पनि ज्ञान हुन्छ हजुर।
है। यो कुनै प्रचार हो, यो बुझ्नको लागि बनाएको च्यानल हो। सबैले यो कुरा तात्विक कुराहरू बुझ्नु भन्नको लागि बन्दै गरेको च्यानल हो। कमेन्ट होइन, जान्ने बुझ्ने महापुरुष जो जो महाजनहरू पनि अहिले त सबैको हातमा मोबाइल हुन्छ हजुर। यो पुगिदियो भने म एउटी सानी बच्चीले भनेको कुरो यो कुरो चाहिँ यस्तो हो है नानी भनेर सर कमेन्टमा लेखिदिनु होला है त। मैले दुईवटा ठाउँमा प्रश्न गरेको छु, अगाडि पनि यहाँ अहिले यहाँ पनि है। यो प्रश्नमा सर कमेन्ट लेखिदिनु होला है त हजुरहरू सबैले। जान्ने जो जसले जान्नुभएको छ आफ्नो मनमा लागेका कुराहरू, मैले यस्तो बुझेँ, मेरो भाव यस्तो छ, मैले यस्तो बुझेको छु, यो खाले हो भनेर कमेन्टमा लेख्दा हुन्छ है। अर्थ कि नसके हरे कृष्ण ओम नमः शिवाय जे लेख्नुहुन्छ एउटा त्यो लेख्नुभयो भने र मङ्गल नाम नै काफी हुन्छ कलिकालमा है त। यही हो, ए सम्भव छैन। अब यो विवरण हेरौँ है त। वेदमा कर्म नगर्नाले दोष लाग्छ भनेर नि बताएको छ होइन। वेदमा कर्म नगर्नाले दोष लाग्छ पनि भनेको छ। त्यसकारण मुमुक्षुले सधैँ कर्म गर्नुपर्छ पनि भनेको छ। यहाँ ज्ञान कर्म समुच्चयवादीहरूको भनाइ छ कि वेदले वैदिक कर्महरू मात्र गर्नु नभनेर ती कर्महरू नगर्नाले दोष लाग्छ पनि भनेको छ। नगर्नु मात्रै भनेको छैन, त्यो नगर्नाले दोष लाग्छ पनि भनेको छ होइन। वेदले यस्तो कुरो भनेको छ भने कर्म गर्नु मात्र भनिएको भए त सायद नगर्दा पनि हुन्थ्यो होइन। अब हेर्नुहोस् है कति राम्रो कुरा, नगर्नु मात्रै भन्नुभयो भए त होइन नगर्दा पनि त काम लाग्थ्यो नि त। अब नगर्दाखेरि दोष लाग्छ पनि भन्ने छ हेर्नुहोस् न, किनकि प्रश्न उठ्न सक्थ्यो होइन, नगर्दा नि हुन्छ कि भन्ने प्रश्न उठ्न सक्थ्यो, तर यही नगर्दा दोष लाग्छ पनि भन्थ्यो। अब हेर्नुहोस् त, नगर्दा चाहिँ के गर्ने त? अब दोष लाग्छ पनि भन्ने हुनाले वेदको श्रवण मनन निधिध्यासनद्वारा आत्मज्ञानको सम्पादन पनि गर्दै जानुपर्छ र श्रुति एवं स्मृतिहरूमा बताइएका वैदिक कर्महरू पनि गर्दै जानु है। श्रुति आदि स्मृतिहरूमा बताइएका वैदिक कर्म पनि गर्दै जानुपर्छ। यस प्रकार न केवल कर्मद्वारा मोक्ष सम्भव छ होइन, न कर्मद्वारा मोक्ष सम्भव छ, न त ज्ञानद्वारा नै। हेर्नुहोस् है, अपितु कर्म सहकृत ज्ञानद्वारा मात्र मोक्ष सम्भव हुन्छ भन्ने पूर्व पक्षीको भनाइको खण्डन गर्दै सिद्धान्तीहरू भन्छन्। सिद्धान्तीहरूले चाहिँ पूर्व पक्षीले यो भनेका छन् होइन, कर्म नगर मात्रै भन्ने भए त बरु होइन, अब त्यो नगर्दा दोष लाग्छ पनि भन्ने हुनाले अब कर्म सहकृत ज्ञानद्वारा मात्रै मोक्ष सम्भव छ भन्ने पूर्व पक्षीको कुराहरूलाई खण्डन गर्दै सिद्धान्तीहरू भन्दछन्। है, सिद्धान्तीहरू भन्दछन् ज्ञानले आफ्नो उत्पत्तिमा कर्मको सहायताको अपेक्षा राखे तापनि पनि मोक्ष प्रदान गर्नको लागि कर्मको मुख ताक्न पर्दैन, कर्मको मुख ताक्न पर्दैन। किनकि ब्रह्मज्ञान स्वयं नै अज्ञानको एक्लै नाश गर्न सक्छ। ब्रह्मज्ञान एक्लै स्वयं नै अज्ञानको नाश गर्न सक्छ। हेर्नुहोस् है, ज्ञान कर्म समुच्चयवादीहरू ज्ञान र कर्मको समुच्चय नै मोक्षको साधन हो भन्दछन्, तर तिनीहरूको यो भनाइ ठिक होइन, सिद्धान्तीको भनाइ है यो चाहिँ। किनकि ज्ञान र कर्ममा विरोध होइन, अब अहङ्कार नभइकन देहादीमा अहङ्कार नभई कर्म हुँदैन, देहादीमा अहङ्कार नहटिकन ज्ञान हुँदैन होइन। सिद्धान्तीको भनाइ त यो हो नि त, मुख्य पोइन्ट यस श्लोकको। देहादीमा अहङ्कार नभइकन कर्म हुँदैन, अहङ्कार नहटिकन ज्ञान हुँदैन भनेपछि कसरी ज्ञान हुन सक्छ? सम्भव छैन। सम्भव छैन नि त, कुरो कति जटिल छ हेर्नुहोस् है। त्यसैले किनकि ज्ञान र कर्म विरोध प्रत्यक्ष रूपले नै देखिएको छ, यो विरोध हो। शरीर आदिमा अहमबुद्धि, यही कुरो, ठ्याक्कै यही कुरो यहाँ आयो। शरीर आदिमा अहमबुद्धि भएपछि मात्र वैदिक कर्म सम्भव हुन्छ भने अहङ्कार नष्ट भएपछि मात्रै ब्रह्मज्ञान उत्पन्न हुन्छ। सम्भवै छैन यी कुराहरू। हेर्नुहोस् त कति राम्रो कुराहरू है। त्यसैले अविद्या, कामेच्छा र कर्म, अविद्या काम भनेको इच्छा र कर्म नै जन्म मृत्युको प्रवाहको मुख्य कारण हुन्। अविद्या, कामना र कर्म है, अविद्या, कामना, कर्म यी चाहिँ फेरि जन्म मृत्युको प्रवाहको कारण हुन्। जहाँ कर्म छ त्यहाँ कामना छ, जहाँ कर्म छ त्यहाँ कामना छ हैन भन्ने कुरा मनु महाराजले पनि भन्नुभएको छ। जहाँ कर्म छ त्यहाँ कामना छ। ल हेर्नुहोस् है हजुर, कुरो कस्तो आयो, कति राम्रो कुरा है। जहाँ कर्म छ त्यहाँ कामना छ भन्ने कुरा मनु महाराजले पनि भन्नुभएको छ।
मनुष्यका सम्पूर्ण कर्महरू कामना प्रयुक्त हुन्छन्। मान्छेका सम्पूर्ण जति कर्म छन् सबै कामनाले युक्त हुन्छन्। आचार्य भामती है, भामतीपति वाचस्पति मिश्र, भामतीको टीका भन्ने छ है। भामती टीका भनेको प्रमुख मुख्य मान्य छ, भारतवर्षमा धेरै मुख्य मानिन्छ। भामती वाचस्पति मिश्र भामतीका पति हुन् है वाचस्पति मिश्र चाहिँ। उनले ब्रह्मसूत्रको भाष्यको व्याख्यामा लेख्नुहुन्छ वाचस्पति मिश्रले, अज्ञान नभइकन भेदाग्रह हुँदैन, भेदाग्रह नभइकन अध्यास हुँदैन, अध्यास नभइकन व्यवहार हुँदैन, हैन। त्यसैले भगवान शङ्कराचार्य अध्यास भाष्यमा लेख्नुहुन्छ, शरीर र इन्द्रियहरूमा अहङ्कार र ममत्व बुद्धि नभइकन केवल शुद्ध आत्मालाई प्रमाता भन्न मिल्दैन। हेर्नुहोस् है, यहाँ के भन्यो त भगवान शङ्करले, शरीर र इन्द्रियहरूमा अहम ममत्व बुद्धि नभइकन केवल शुद्ध आत्मालाई प्रमाता भन्न मिल्दैन। हेर्नुहोस् है, शरीर जड भएकोले केवल शरीरबाट कुनै पनि व्यवहार हुँदैन। शरीरबाट मात्रै कुनै व्यवहार हुने भएको भए मृत्यु शरीरबाट पनि व्यवहार हुनुपर्ने होइन र? शरीरबाट वास्तवमा यो शरीरबाट त केही व्यवहार हुँदैन नि त, नत्र त शरीरबाटै केही व्यवहार हुने भएदेखि त मरेको शरीरले पनि त केही गर्नु पर्थ्यो नि त। शरीर छ होइन, मृत शरीरले त केही गर्न सक्दैन होइन। तर मृत शरीरबाट कुनै व्यवहार भएको देखिँदैन जबसम्म शरीर र इन्द्रियहरूसँग आत्माको सम्बन्ध हुँदैन, होइन। जबसम्म शरीर र इन्द्रियहरूसँग शरीर र होइन, जबसम्म शरीर र इन्द्रियहरूसँग आत्माको सम्बन्ध हुँदैन तबसम्म असङ्ग आत्मा प्रमाता बन्न सक्दैन। असङ्ग आत्मा है, असङ्ग आत्मा प्रमाता बन्न सक्दैन यो कुरो। अर्थात् आत्मामा यथार्थ ज्ञान उत्पन्न हुँदैन, आत्मामा यथार्थ ज्ञान उत्पन्न हुँदैन। हेर्नुहोस् है, महत्त्वपूर्ण कुरो चाहिँ यहाँ छ है। शरीर नभई इन्द्रिय हुन सक्दैन। अब सुन्नुहोस् है, शरीर नभई इन्द्रिय हुन सक्दैन। यसकारण शरीर र इन्द्रियको साथ आत्माको अध्यासिक सम्बन्ध नभइकन आत्मामा प्रमातृत्व उत्पन्न हुन सक्दैन। गीता भाष्यमा पनि भगवान शङ्कराचार्य भन्नुहुन्छ, प्रमाता, प्रमेय र प्रमाणको व्यवहार अविद्याकै भूमिमा हुन्छ है, अविद्याकै भूमिमा हुन्छ। जसरी जमिन नभइकन भवन निर्माण गर्न सकिन्न, जमिन नभई भवन निर्माण हुँदैन। हेर्नुहोस् है, बडा गहिरो कुरो आयो हजुर, समय छोटो भयो, अब 2 मिनटभन्दा छैन, ठ्याक्क धेरै व्याख्या गर्नुपर्ने समयमा बन्द गर्नुपर्ने भयो। भोलि पनि कुनै समय चाहिँ म आउँछु। भोलि चाहिँ फेरि मेरो यति बेलादेखि म आरतीमा हिँड्नुपर्ने हुन्छ, अलि चाँडै पनि लाइभमा आउन सक्छु। छोटो भिडियो लिएर म बिहानै पनि आउन सक्छु। कतिखेर आउँछु सब्सक्राइब चाहिँ गर्नुहोस् है। सब्सक्राइब गर्नुभयो भने भोलि अब म 2-3 बजे के कतिखेर हिँड्छु नै ठेगान हुन्न, 1 बज्नुभन्दा अगाडि होइन, 2 बज्नुभन्दा अगाडि नै म कुनै बेला लाइभ आइसकेकी हुन्छु। त्यतिखेर हजुरहरू जोडिनु होला, नभए भिडियो पनि राखेकी हुन्छु, भिडियो सुन्नुहोला। हेर्नुहोस् है, यहाँ कति राम्रो कुरा आए। जसरी जमिन नभइकन भवन निर्माण गर्न सकिन्न, त्यसै गरी सम्पूर्ण व्यवहारहरूको अविद्या बिना हुन सक्दैन। सम्पूर्ण व्यवहार जति यावत व्यवहार छ नि, अविद्या बिना केही पनि हुँदैन, सबै अविद्यै हो। जे जे गरे पनि अविद्या हो, अज्ञान हो। हेर्नुहोस् है, अर्थात् सम्पूर्ण प्रपञ्च अविद्यारूपी जमिनमा खडा भएका छन्। त्यसकारण भगवान् श्रीरामले लक्ष्मणलाई देहाभिमानाद विवर्धते क्रिया भन्नुभएको छ। भगवान् रामले बताउनु भएको हो नि त लक्ष्मणलाई, होइन। विद्यागताहङ्कृतितः प्रसिद्ध्यति, अहङ्कारको नाश नभइकन विद्या उत्पन्न हुन सक्दैन। यही कुरा आचार्य शङ्कर चूडामणिमा, विवेक चूडामणिमा भन्नुभएको छ, मैले पनि यो बताइसकेको छु है। भन्नुहुन्छ अहङ्कार नै मुमुक्षुको लागि मुख्य प्रतिबन्धक हो। अहङ्कार भनेको होइन, मैले म भन्ने जबसम्म आत्माको अहङ्कारसँग सम्बन्ध हुन्छ तबसम्म मोक्षको विषयमा चर्चा गर्नु निरर्थ, बोझ कुटे जस्तो हजुर। जति बेलासम्म अहङ्कार हुन्छ नि, कर्म गरिरहेको हुन्छ, चलिरहेको हुन्छ, गरिरहेको हुन्छ नि, अहम बुद्धि नभइकन कर्म हुँदैन, कर्म अनि फेरि अहम नहटिकन ज्ञान हुँदैन। के गर्ने त अब, किचु होइन, सकिएन त, ज्ञान भएपछि सक्यो, केही पनि कुराको अर्थ हुन्न है। यही कुरो भन्यो। यसै शरीर आदिमा अहङ्कार नभई कर्म नहुने र अहङ्कारको निवृत्ति नभई ज्ञान नहुने भएको हुनाले ज्ञान र कर्मको समुच्चय सम्भव छैन भनिदियो। अब यति मात्रै भने मैले हजुरहरूलाई। अब यो नैष्कर्म्य सिद्धि वार्तिककार भगवान् सुरेश्वराचार्यले बताउनु भएको खण्डन चाहिँ।